अहिलेको सरकारको एक वर्षको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के रहेको छ, अहिलेको गठबन्धनको एक वर्ष कस्तो रह्यो भन्ने त्यसबारेमा हामी अर्को पाटोमा यहाँ केही थप पदाधिकारीहरू सहित छलफल गर्नेछौँ। अहिले हामीले एउटा कुरा त डाक्टर धनञ्जय रेग्मी, उहाँ नेपाल टुरिज्म बोर्डको पूर्णकाल कार्यकाल CEO रहनुभयो र स्याङ्जा निवासी, उहाँ लगभग नेपाल टुरिज्म बोर्डको CEO को कार्यकाल सकेको अर्को महिना नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको थियो। तर उहाँको आफ्नो एउटा कुनै व्यावसायिक भेन्चर जुन अस्ति भर्खर सोमबार हामीले व्यावसायिक भेन्चर उहाँको लन्च पनि गर्नुभयो, हिमालयन गार्जियन भनेर इन्सुरेन्सको एउटा चाइनिज भेन्चर, चाइनिज पार्टनरसिपसँगको भेन्चर्स एउटा राम्रो ग्लोबल प्रोजेक्ट लन्च गर्नुभयो र त्यो लन्च नगरेसम्म राजनीतिमा म खुला रूपमा सक्रिय रूपमा आउने छैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो। र आज सक्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रियताको लागि उहाँलाई स्वागत गर्दछौँ र तपाईँहरूको माझ परिचित व्यक्तिलाई अर्को एउटा थप परिचयसहित तपाईँहरूमा उपस्थित गराउँदैछौँ। र त्योभन्दा ठुलो कुरा आज हाम्रो हस्ताक्षर अभियानमा 7 समिट सक्सेसफुल गर्नुभएको नेपालको एउटा गहना, हाम्रो हिमालयन रेन्जको एउटा च्याम्पियन र नेपालको विभिन्न परिचयहरूमध्येको एउटा परिचय मिङमा शेर्पाजी हुनुहुन्छ, जो हाम्रो हस्ताक्षर अभियानमा रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध भएको कुरामा कति समर्थन छ भनेर हामीले अभिमत सङ्कलन गर्दै गर्दाको हस्ताक्षरकर्ताको रूपमा र आफ्नो तर्फबाट केही उहाँले आफ्नै स्वेच्छाले केही आर्थिक सहयोग पनि गर्नुभयो र उहाँलाई त्यसमा धन्यवाद दिँदै तपाईँहरू माझ दुईटै कुरा सूचित गरायौँ र तपाईँहरूको उहाँहरूलाई केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यस पश्चात हामी अर्को पाटोमा अघि भनेको राजनीतिक एजेन्डाहरूमा फेरि छलफल गर्ने नै छौँ र डाक्टर धनञ्जय रेग्मी र मिङमा शेर्पाज्यू सहित हामी उपस्थित छौँ। केही प्रश्न छ उहाँले गर्नुभएको हस्ताक्षर, कन्ट्रिब्युसन, उहाँको सहकार्यको स्वीकारोक्ति सहित आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको परिचयमा पनि खुला रूपमा आउनुभयो, यस सम्बन्धी तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को पाटो, अर्को इनिङको पत्रकार सम्मेलनमा जानेछौँ। धन्यवाद।
यत्रो नेपालकै नाम तपाईँले राखिसक्नु भएको छ होइन। अब धेरैले के भनिरहेको छन् भने चाहिँ होइन रवि नै दोषी हो, त्यसले गर्दाखेरि जेल गयो पनि भनिरहेको छ। त्यसर्थ तपाईँ जतिको एउटा राष्ट्रिय स्तरमै ख्याति कमाइसक्नु भएको मान्छे, तपाईँलाई चाहिँ के चिजले प्रेरित गर्यो या फेरि तपाईँलाई चाहिँ के लाग्यो वास्तवमा सत्ता पक्षले भने जस्तै रवि दोषी नै हो या त फेरि होइन रास्वपाले दाबी गरे जस्तै रविले प्रतिशोधै साध्यो, तपाईँको ठ्याक्कै प्रश्न।
मेरो घर सङ्खुवासभा मकालु 1 र म चाहिँ विश्वको 8000 भन्दा माथिका 14 हिमाल चढ्ने पहिलो नेपाली र 7वटा महादेशको सातौँ अग्लो हिमाल चढ्ने हामी पहिलो 3 दाजुभाइ र म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि सदस्य। मलाई हरेक दिन खासै त्यति निन पनि लाग्दैन, किनभने हाम्रो रविजीको बारेमा चाहिँ धेरै हाम्रो चाहिँ अहिले सत्ता पक्षहरूले दुश्मन तरिकाले उहाँलाई कहाँ लगेर मारौँ, कहाँ लगेर चाहिँ नि फालौँ, उहाँ चाहिँ एकदम चाहिँ नि यो राष्ट्रको एकदम घात भएको जस्तो गरेर उहाँहरूले चाहिँ नि त्यस्तो दुश्मन तरिकाले चाहिँ गर्दाखेरि मलाई चाहिँ एकदम यो कुरामा चाहिँ म बिल्कुल सहमत थिएन, छैन। किनभने उहाँ एकदम राम्रो मान्छे, हाम्रो देशको लागि केही गर्छु भनेर आएको युवा हो। यो आउनुभन्दा अगाडिको म केही जान्दिनँ, तर उहाँले जुन गर्नु खोजेको काम चाहिँ यो देशले चाहिने कामहरू उहाँले गर्नु खोजेको थियो। अब मलाई अहिले लाग्छ अहिलेको जुन हाम्रो त्यो अहिले सरकार बनाएको छ सबै, म नेपाली कङ्ग्रेसको भए पनि उहाँले सरकार बनाएको छ। सरकार बनाए पनि कुनै दिन जुन रविलाई जतिको दुःख दिएको छ त्योभन्दा 4 गुणा हाम्रो आँखाको अगाडि यी नेताहरूले पनि भोग्नुपर्छ भन्ने मलाई पुरा विश्वास छ र भगवान्ले पनि हेर्छ। पाप एक दिन लाग्छ, जो अगाडि मरेर जान्छ त्यो बगियामानी हुनेछ। जति रहन्छ रविलाई जस्तै पूर्वदेखि पश्चिमसम्म यता र उता दौडेर त्यसलाई पनि त्यति नै दुःख दिनुपर्छ भन्ने मेरो चाहिँ भगवान्सँग प्रार्थना राख्न चाहन्छु। धन्यवाद।
संविधान गरेको पात्र सँगसँगै नेपाली कङ्ग्रेसको सदस्य र राष्ट्रपति हजुर
महाधिवेशन
महाधिवेशन
महाधिवेशन र म त्यस्तो पात्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घरमा आउनु भएको छ, यो अलिकति अनौठो भएन?
यसलाई के भन्छ भने मेरो चाहिँ म पार्टी, मेरो यो पार्टी त्यो पार्टीसँग मेरो सहकार छैन। यो देशलाई राम्रो मान्छेहरू आउनुपर्छ, युवा नेताहरू आउनुपर्छ। युवा खोजिया छ जनताले, युवा खोजिया छ, राम्रो देश बनाउने मान्छेहरू खोजिया छ भने अब यो पुरानो नेताहरू, पुरानो मान्छे, पुरानो त्यो चाहिँ नि अब यो युगहरू गइसक्यो। अहिले हामी चाहिँ नयाँ युगमा प्रवेश गरेपछि यो देशमा चाहेको एउटा नयाँ देश बनाउने चाहिँ नि पार्टी चाहेको हुनाले यो हुनसक्छ, रासपा मात्रै हुनसक्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसको विकल्पमा अबको आउने दिनहरूमा जनताले पनि सायद राम्रोसँग चाहिँ बुझ्छ जस्तो मलाई लागिरहेछ।
हजुरहरूकै पार्टीमा पनि युवा नेताहरू हुनुहुन्छ, खास गरेर महामन्त्री द्वयले पटक पटक रविजीमाथि आक्षेप लगाउनु भएको छ, उहाँहरूबाट के भन्नुहुन्छ, उहाँहरूको धारणाबाट के भन्नुहुन्छ?
मलाई गलत लाग्छ उहाँहरूले त्यो गर्न चाहिँ एकदमै धेरै गलत हो, किनभने उहाँहरू पनि युवा हो, उहाँहरूले पनि रविजीसँग चाहिँ नि मिलेर युवा युवा मिलेर यो देश बनाउन चाहिँ सकिन्छ। तर उहाँहरूको जस्तो आरोप लाग्ने, त्यो आरोप लगाउने त्यो एकदम गलत हो। किनभने ठिक छ, मान्छे कम्पिटिसनमा को अगाडि पुग्छ को अगाडि पुग्दैन भन्ने कुरा आफ्नै ठाउँमा छ, तर हामीलाई त देश बनाउने मान्छे चाहियो। मलाई मेरो नेता राम्रो भन्दिनँ, म जो राम्रो नेता छ त्यो नै राम्रो भन्न चाहन्छु। त्यस कारणले गर्दा जस यो अब आउने भविष्यमा चाहिँ हाम्रो नेपाल राम्रोसँग बनाउने लिडरसिपहरू चाहिँ रासपामै आशा गरेको छु मैले।
अपकमिङ डेजमा कङ्ग्रेस परित्याग गरेर राष्ट्रपति आउने केही सोच गर्नु भएको छ?
यसमा चाहिँ अब मैले अहिले सोच गरेको छैन। मलाई के लाग्छ भने म यो देश बनाउनलाई रासपाले राम्रो बनायो भने म रासपाले नै सपोर्ट गर्ने मान्छे हो। म जस्तै मेरो कुनै नेताहरू म यो देश बनाउँछु भनेर आयो भने म त्यसको पनि सपोर्टरै रहन्छु,
नेपाली कङ्ग्रेसभित्र रहेर पनि सत्यलाई साथ दिनुहुन्छ भन्ने कुरा।
सत्यले नै साथ दिने हो। यस्तो झुट मैले अघि नै भने हाम्रै आँखाको अगाडि सबै जेल जान्छ, जो अगाडि मर्छ त्यो मऱ्यो, वैज्ञानिक ठानोस्, तर नमरेको मान्छे सबै रविजीलाई जस्तै दुःख गरेर पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म पुऱ्याउँछ। यो भगवान्ले नै त्यो घुमाइदिन्छ। अहिले उहाँहरूले त्यो दुःख दिएको हेर्दाखेरि चाहिँ मलाई पनि एकदम चित्त नबुझेको कुरा चाहिँ यो मान्छेलाई एउटा रविजीलाई एउटा सिधाउनु खोजेको छ सबैजना मिलेर, तर वास्तवमा उहाँलाई चाहिँ एकदम राम्रोसँग सपोर्ट गरेर ल्याउनु पर्ने नि। अहिले ठिक छ, हाम्रो जुन पार्टीहरूले गर्यो, अहिले उहाँ रविजीलाई दुःख दियो, तर रविजीको समर्थन धेरै बढिरहेछ। म आज यहाँ आएर हस्ताक्षर गरेको छु, मैले 1 लाख रुपियाँ पैसा हालिदिएको छु, किनभने सत्यको पक्षमा नै उभिनुपर्छ। एउटा रविजी भन्दा नि
साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा हामीले पत्रकार भेटघाट, म सुरुमा एकछिन बोलेर उहाँहरूलाई हस्तान्तरण गर्छु। आज हामीले पत्रकार भेटघाट कार्यक्रम राखेको र यसमा केही समसामयिक अहिलेको राजनैतिक घटनाक्रम, त्यसपछि रूपन्देही 3 मा हुने उपनिर्वाचनको उम्मेदवार कार्यविधि, उम्मेदवार छनौट कार्यविधिको बारेमा, हालै हामीले गरिराखेको जुन हस्ताक्षर अभियान छ त्यसको लगभग लगभग हामीले पहिलो चरणको तोकेको समयको एक तिहाई समय जस्तो भएको छ अभियानको। त्यसमा अहिलेसम्मको अवस्था कस्तो छ, अनुभव के छ, बाँकी 2/3 समयको रणनीति के छ, यो कुराहरूमा र वर्तमान गठबन्धनको एक वर्षको कार्यकाल सकिँदै गर्दाखेरिको बारेमा हाम्रो पार्टीको तर्फबाट राजनीतिक धारणा के छ, यसबारेमा हामी छलफल गर्छौँ। सुरुमा साथीहरू, सुरुमा हामी यो आज एउटा नयाँ हामीले अभ्यासको घोषणा गर्न गइरहेका छौँ, सार्वजनिकीकरण गर्न गइराखेको छौँ। त्यो के हो भने आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारको लागि चयन विधिको हामीले निश्चित कार्यविधि बनाएको छौँ र यसलाई हामीले संस्थागत अभ्यासको रूपमा आगामी दिनमा अवलम्बन गर्नेछौँ र त्यसको घोषणा यो बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीहरूबीच हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कार्यविधि बनाउने जिम्मेवारी थियो। उहाँले एक सप्ताह अगाडि बनाएर केन्द्रीय सदस्यमा फिडब्याकको लागि हामीले सर्कुलर गरेको थियौँ। केही आएको फिडब्याकहरूले फेरि परिमार्जन गरेर हामी आज सार्वजनिक गर्दैछौँ। यसको केही हार्ड कपी तपाईँहरूलाई भ्याएसम्म हामीसँग 15-20 वटा दिन्छौँ र डिजिटल कपी हाम्रो जुन रास्वपाको मिडिया समूह छ वाट्सएपको, त्यसमा राखिदिनेछौँ तपाईँहरूको समाचार सम्प्रेषणको लागि। यो उम्मेदवार छनौट विधिको बारेमा केही कुरा भनिदिनको लागि म पार्टीको सहमहामन्त्री श्री विपिन आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हामीले पार्टी स्थापना भएदेखि अहिलेसम्म 2079 को चुनाव, त्यसपछिका उपनिर्वाचनहरूमा हामीले प्रारम्भिक निर्वाचन विधिबाट हामीले उम्मेदवार छानेका थियौँ। त्यो विधिमा थप परिमार्जन गर्दै, त्यो विधिलाई थप परिष्कृत बनाउँदै अब आउने कार्तिक 17 गते लुम्बिनीको रूपन्देही 3 क्षेत्र नम्बरको चुनावबाट सुरु हुने गरेर हामीले एउटा नयाँ कार्यविधि बनाएको छौँ, जुन कार्यविधिमा आधारित रहेर पार्टीले सङ्घीय निर्वाचनका लागि चाहिँ आफ्नो उम्मेदवार छान्नेछ। त्यो विधिमा चारवटा मेजर फ्याक्टरमा हामीले काम गर्दैछौँ। पहिलो भनेको लिडरसिप एकाडेमीको नतिजा, जसलाई हामीले 25% भाराङ्क दिएका छौँ। पोलिटिकल प्रोक्सिमिटी भन्ने टपिकलाई हामीले 20% भाराङ्क दिएका छौँ भने समावेशिता भन्ने कम्पोनेन्टलाई 5% र प्रारम्भिक निर्वाचनको नतिजालाई 50%। अर्थात् अहिलेसम्म जति पनि पार्टीले प्रारम्भिक निर्वाचनहरू गर्थ्यो अथवा उम्मेदवार छनौट गर्ने जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा 100% प्रारम्भिक निर्वाचनको चाहिँ भोटबाट हुन्थ्यो भने अब त्यो नभएर 50% चाहिँ प्रारम्भिक निर्वाचनको नतिजा र बाँकी 50% चाहिँ पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमीको नतिजा र समावेशिता भन्ने तिनवटा अरू कारकहरूलाई राखेर हामीले उम्मेदवार छनौट विधि बनाएका छौँ। अब यो पोलिटिकल प्रोक्सिमिटीमा हामीले अथवा लिडरसिप एकाडेमीमा हामीले एउटा सही उम्मेदवारका मानकहरू के के हुन् त, त्यो उम्मेदवारले पहिलो आफ्नो पार्टीमा जोडिँदाखेरि अथवा नजोडिँदाखेरि पनि समाजमा कस्ता कामहरू गरेको छ, उसको शिक्षाको मानक के हो, उसको पेसागत अनुभवको मानक के हो, ऊ राजनीतिक रूपमा कति नैतिकवान छ, राजनीतिक रूपमा ऊ कति आचरणयुक्त छ जस्ता साना साना कुराहरूलाई पनि एउटा साइन्टिफिक अथवा वैज्ञानिक विधिबाट चाहिँ छान्नुपर्छ। होइन भने क्यान्डिडेट कहिलेकाहीँ चाहिँ भोटिङबाट मात्रै अगाडि बढ्दै गर्दाखेरि चाहिँ राइट क्यान्डिडेट नहुन सक्छ भन्ने कन्टेक्स्टमा हामीले लिडरसिप एकाडेमी, जुन पार्टीले राष्ट्रिय भेलामा सभापतिज्यूले लिडरसिप एकाडेमी भनेर अनाउन्स गर्नुभएको थियो, त्यो लिडरसिप एकाडेमी मार्फत चाहिँ 25% भ्यालुहरू चाहिँ त्यसबाट क्यालकुलेट गरेर अगाडि बढाउने। त्यसपछि अर्को फ्याक्टर भनेको पोलिटिकल प्रोक्सिमिटी, अर्थात् पार्टीको सदस्य चाहिँ पार्टी गतिविधिमा कति सम्मिलित छ त, ऊ केन्द्रमा बसेर पार्टीका गतिविधिहरू उसले कतिको गरिराखेको छ, अथवा जुन निर्वाचन क्षेत्रबाट ऊ चुनाव लड्दैछ त्यो निर्वाचन क्षेत्रमा उसले पार्टीका गतिविधिहरू कतिको गरिराखेको छ भन्ने जस्ता साना साना कुराहरूलाई पनि पार्टीले चाहिँ हेर्नुपर्छ भन्ने लागिसकेपछि पोलिटिकल प्रोक्सिमिटीको रूपमा चाहिँ हामीले त्यसलाई 20% दिएका छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण एउटा पार्ट भनेको समावेशिता। हामीले जहिले पनि समानुपातिकको मार्फतबाट चाहिँ यो क्लस्टरका इन्क्लुसिभिटीहरूलाई चाहिँ जहिले पनि हामीले मान्यता दिइराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब हुने निर्वाचनमा एउटा मेजर डिसिजन के गरेको छ भने, यदि तपाईँ कुनै चुनावमा भाग लिँदै हुनुहुन्छ र तपाईँ यदि महिला हो, तपाईँ यदि दलित हो, तपाईँ जनजाति हो भने तपाईँले 5% मार्क्स चाहिँ सुरुमै पाउनुहुन्छ। सो that त्यसले चाहिँ तपाईँहरूलाई त्यो जुन समावेशितामा चाहिँ एउटा मेजर माइलस्टोन होस् भन्ने हिसाबले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भाग लिने जति पनि निर्वाचनहरू छ त्यो निर्वाचनमा समावेशिताका इन्डिकेटरहरूलाई चाहिँ 5% दिने हिसाबले हामीले कार्यविधिमा इन्क्लुड गरेका छौँ।
समावेशिता।
अनि अर्को जुन त्यो प्राइमेरी इलेक्सन, जुन प्रारम्भिक निर्वाचन छ, त्यो प्रारम्भिक निर्वाचन 50%मा हामीले घटाएका छौँ र त्यो 50%लाई पनि हामीले तिनवटा पार्टमा डिभाइड गरेका छौँ। एउटा भनेको चाहिँ जुन निर्वाचन क्षेत्रबाट चाहिँ जुन निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ त्यो निर्वाचन क्षेत्रका पार्टीका सदस्यहरूले भोट हालेर त्यो भोटको भ्यालु चाहिँ 80%, त्यो निर्वाचन क्षेत्रभित्र मतदाता नामावली भएका पार्टीको डिफ्रेन्ट तहगत समितिमा भएका सदस्य साथीहरूको भोटिङको वेटेज 10% र केन्द्रीय सदस्य साथीहरूको चाहिँ भोटिङको वेटेज 10% गरेर त्यो 80, 10 र 10 100लाई ओभरअल 50% बनाएर हामीले उम्मेदवार छान्ने निर्णय गरेका छौँ। सो रूपन्देही 3 को निर्वाचनपछि अथवा त्यो निर्वाचनलाई प्रस्थान बिन्दु मानेर पार्टीले चाहिँ नयाँ निर्वाचनका लागि उम्मेदवार छनौट विधि पारित गरेको छ र यो उम्मेदवार छनौट विधिबाट चाहिँ हामीले के विश्वास राखेका छौँ भने पार्टीले छान्ने उम्मेदवार चाहिँ पार्टीको गतिविधिमा पनि दिलो ज्यान लगाएको व्यक्ति, क्षमतामा पनि दिलो ज्यान भएको व्यक्ति र पार्टीका पदाधिकारीदेखि लिएर सदस्यहरूले पनि मन पराएको व्यक्ति हुन्छ र त्यो व्यक्तिले चाहिँ इभेन्चुअली गएर देशका लागि र आफ्नो निर्वाचन क्षेत्रका लागि योगदान दिन सक्छ भन्ने कन्टेक्समा हामीले विधि बनाएका छौँ। यो विधिको डकुमेन्ट अघि मनिषीले भने जस्तै यहाँ जतिजना साथीहरूलाई बाँड्न मिल्छ हामी यो कपी बाँड्छौँ अनि जति पनि हाम्रो ग्रुपहरू मार्फत हामी यो ई डकुमेन्ट पनि हामी प्रस्तुत गर्दछौँ। धन्यवाद।
केही प्रश्न छ योसँग सम्बन्धित तपाईँहरूको? अहिलेको लागि हाम्रो सहमहामन्त्रीज्यूले भन्नुभएको जस्तै अहिलेको लागि चाहिँ हामीले रूपन्देही 3 को निर्वाचनको लागि यसलाई प्रोभिजन पिरियड भनौँ को रूपमा लिन्छौँ र यसमा सबैजनाको यो एक्सपेरियन्स गर्दै गर्दा, यो अभ्यास गर्दै गर्दा कस्तो अनुभव रहन्छ त्यसको आधारमा फेरि सुधार्नको लागि जहिले पनि राजनीतिक दल हो, यो सार्वजनिक रूपमा गरिने अभ्यासहरू हो, त्यसैले सुधारको लागि, सुझावको लागि हामी जहिले पनि तयार रहनेछौँ। योसँग सम्बन्धित केही प्रश्न छ भने हाम्रो सहमहामन्त्रीज्यूलाई प्रश्न राख्न सक्नुहुन्छ तपाईँहरूले।
जस्तो केन्द्रीय समितिले अनुमोदन गरेको विशेष परिस्थिति बाहेक भनेको केन्द्रीय समितिसँग चाहिँ विशेष प्रावधान हुन्छ भने त्यसलाई ल्याटरल इन्ट्रीहरूको लागि चाहिँ गर्नलाई अलिकति।
हो, ल्याटरल इन्ट्री मात्रै होइन, कहिलेकाहीँ विशेष परिस्थिति आउन सक्छ जहाँ चाहिँ त्यो ठाउँबाट उठ्ने उम्मेदवारहरूका केही कुराहरू पनि हुन सक्छन् जो पोलिटिक्समा जहिले पनि एउटा सर्टेन प्रेरोगेटिभ राइट चाहिँ पार्टीको सबैभन्दा हाई कमान्डमा हुनुपर्छ भन्ने मान्यतामा चाहिँ हामीले त्यो विशेष परिस्थिति चाहिँ राखेका हौँ।
यसको मापदण्ड तपाईँहरूले राख्नु भएको छ, यसको परीक्षण चाहिँ कसरी हुन्छ, कसले गर्नु होला परीक्षण होइन? अब सभापतिले गर्नु होला, उपसभापतिले गर्नु होला, या टिमले नै गर्दाखेरि कि सचिवालयले गर्दा, कसले गर्दा यसको मापदण्डको परीक्षण चाहिँ कसले
मापदण्डको परीक्षण विधिले नै गर्छ, हामीले विधि नै बनाउने हो। जस्तो अहिले हजुरहरूले के देख्नुभयो भने हामीले उम्मेदवार छनौट विधिका लागि चारवटा मानक राखेका छौँ। एउटा हामीले के राखेका छौँ, लिडरसिप एकाडेमी राखेका छौँ, दोस्रो हामीले पोलिटिकल प्रोक्सिमिटी राखेका छौँ, तेस्रो समावेशिता राखेका छौँ, चौथो चाहिँ हामीले के राखेका छौँ, प्रारम्भिक निर्वाचन राखेका छौँ। प्रारम्भिक निर्वाचनमा अलरेडी नै के डिफाइन छ भन्दाखेरि त्यही क्षेत्रका मतदाताहरू हाम्रो पार्टीको चाहिँ सदस्यहरूले हाल्ने भोटका आधारमा 80% भनेर त्यसका लागि अरू मानक बनाउनै परेन, अथवा केन्द्रीय सदस्यहरूको भोटिङको वेटेज 10% भनेको छौँ, त्यसका लागि थप मानक बनाउनै परेन। त्यस्तै आयो समावेशिता। जस्तो उदाहरणका लागि मानौ समावेशितामा मानौ रूपन्देही 3 को क्षेत्र नम्बरमा विपिन कुमार आचार्य भन्ने एकजना व्यक्ति लड्नुभयो, अर्को रमा सिंह भन्ने अर्को एकजना व्यक्ति लड्नुभयो भने उहाँ महिला भएका कारणले उहाँले 5% भोट पाउनुभयो, त्यो पनि सिस्टमले नै डिफाइन गरिसक्यो। अब आयो पोलिटिकल प्रोक्सिमिटीको पार्टमा हामीले सिम्पल त्यहाँभित्रका कुराहरू हजुरहरूले याद गर्नुभयो भने हामीले के भनेका छौँ भने कुनै व्यक्ति पार्टीमा कहिले जोडिया छ, पार्टीको चाहिँ गतिविधिमा उसको चाहिँ इन्भल्भमेन्ट कति छ, पार्टीमा ऊ जोडिएका कारणले चाहिँ उसले पार्टीलाई कति योगदान दियो भन्ने जस्ता मानकहरू चाहिँ त्यो कुनै व्यक्ति विशेषले चाहिँ लागेर कुनै व्यक्ति विशेषको विवेकले भन्दा पनि सिस्टमले नै म्याट्रिसेसहरूमै बसेर चाहिँ डिफाइन होस् भन्ने भएको कारणले
करेक्ट, मैले ठ्याक्कै त्यही प्रसङ्गमा चाहिँ जस्तै फर इक्जाम्पल कोही नयाँ पात्र आयो, म आएँ, मैले कुनै पोलिटिकल ब्याकग्राउन्ड बोकेको छैन होइन, अब यो त एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी हो, वैकल्पिक अनुहार पनि खोज्दा, तर मैले पनि कुनै पार्टीको झोला बोकेको या त फेरि कुनै पार्टीमा चाहिँ चप्पल खियाएकै चाहिन्छ भने त्यो त फेरि यो मापदण्डको
हजुरले त्यो मापदण्ड मजाले पढिदिनु भएन कि त्यो मापदण्डमा म हजुरलाई म बुझाउँछु।
होइन। मैले हेरेको
पोलिटिकल प्रोक्सिमिटीमा हामीले तिनवटा कुरा राखेका छौँ, हजुरले याद गर्नुभयो भने कले पार्टी प्रोक्सिमिटीको कुरा गरेको छ, खले के कुरा गरेको छ भने सोसियो डेमोग्राफिक प्रोक्सिमिटीको कुरा गरेको छ र गले के भनेको छ डेमोक्रेटिक प्रोक्सिमिटीको कुरा गरेको छ। सो यसको उद्देश्य के हो भने पार्टीमा लाग्ने साथीहरूले पनि पार्टीको गतिविधिको योगदान पाओस्, तर त्यो भन्दै गर्दा पार्टीमा नलागेका साथ जस्तो कुनै हजुरले भने जस्तो समाजमा हजुरको गजबको योगदान होला, त्यसले पनि भ्यालु पाओस्, सो that कसैले पनि लेफ्ट आउट फिल नगरोस्।
प्रेसरहरूले तपाईँले किन पाउने हो?
सो यो पार्टीको झोलासँग सम्बन्धितै छैन कि।
नै मैले भन्न खोजेको फर इक्जाम्पल मसँग कुनै पोलिटिकल एक्सपिरियन्स छैन भने मेरो 20 मार्क्स त कट्ने भयो।
होइन, यस्तो 20 मार्क्स मध्येको 50% मात्रै हजुरको कट्ने भयो।
100 मध्येको 20को पनि 50% मात्रै कट्ने भयो।
बुझ्यो तर ओभरअल पोलिटिकल प्रोक्सिमिटी त त्यसको सोसियल डेमोग्राफीमा पनि जोडिएला, डेमोक्रेटिक प्रोक्सिमिटीमा पनि जोडिएला।
हजुर, त्यसबाट तपाईँले फेरि बढी मार्क्स ल्याउन सक्नुहुन्छ नि त। त्यो त फेरि फेयर इनफ पनि होला नि त। सबैलाई एउटै मानकमा मात्रै छानियो भने त त्यो कतिको राइट होला त।
एउटा नयाँ 11 मार्च विकास गरिसकेको कुरा।
होइन, म यसलाई सरल बनाउन खोज्छु है। पार्टीसँग आबद्धताको मामलामा तपाईँ कमजोर भए पनि व्यक्तित्वको मामलामा तपाईँ सबल हुनुहुन्छ भने बाँकीतिर त वेटेज तपाईँले धेरै पाउनुभयो नि त, होइन? व्यक्तित्व तपाईँको दलमा वर्षौँदेखि आबद्ध व्यक्तिभन्दा तपाईँको व्यक्तित्व, तपाईँको सामाजिक छवि, तपाईँको व्यक्तिगत पृष्ठभूमि, यो कुराहरू बलियो छ भने त यतातिर तपाईँले धेरै पाउनुभयो, त्यसले अर्कोतिरको सन्तुलन गर्छ। त्यो पनि के हो, यो पुरै लडाइँ टोटल 20%मा लडाइँ हो, होइन? त्यसैले गर्दा अरू अरू कुरा, अनि तपाईँ लिडरसिप एकाडेमी जानुहुन्छ, लिडरसिप एकाडेमीमा तपाईँको व्यक्तित्वको कारणले तपाईँले धेरै मार्क्स पाउनुहुन्छ, अनि त्यतातिर तपाईँले 50% झन् धेरै पाउनुभयो, होइन? अनि तपाईँ पपुलर हुनुहुन्छ भने त्यो पपुलर भएपछि तपाईँलाई प्राइमरीमा धेरै मार्क्स पाउनुभयो, होइन? सबैले होइन यस्तो प्रिन्स मिश्रा जस्तो व्यक्ति त हाम्रो नेता बन्नुपर्छ भनेर स्वीकारोक्ति धेरै छ, एक्सेप्टेन्स धेरै छ भने त्यतातिर मार्क्स पाउनुभयो। त्यसैले गर्दा ओभरअलमा तपाईँलाई 10%को मात्र फाइट हो त्यो। यदि तपाईँले भन्नुभएको जस्तो झोला बोकेको छ, चप्पल खियाएको छ भने म्याक्सिमम उसले पाउने 10% मार्क्स मात्र हो, बाँकीतिर व्यक्तित्व हाबी हुन्छ, एक्सेप्टेन्स स्वीकार्यता हाबी हुन्छ, र त्यसको तपाईँको व्यक्तिगत क्षमता हाबी हुन्छ, छवि हाबी हुन्छ, यो कुराहरू हुन्छ।
फेरि यसमा मैले एउटा कुरा थपेँ, हजुरले त्यही पार्टी प्रोक्सिमिटीमा पनि त्यहाँ भएको त्यो सब फ्याक्टर हेर्नुभयो भने पार्टीमा जोडिने मात्रै कुरालाई चाहिँ मानक बनाएको छैन कि उसको कार्य सम्पादनका कुराहरू छ, उसले आफ्नो निर्वाचन क्षेत्रमा गरेको सक्रियताका कुराहरू छन् भनेको मतलब पार्टीमा जोडिँदैमा मात्रै पनि उसले मार्क्स पाउने भएन कि पार्टीमा जोडेर उसले ट्यान्जिबल कन्ट्रिब्युट कति गर्यो भन्ने कुरा पनि चेक हुने भयो। सानो एउटा एक्जाम्पल, तपाईँ लिडरसिप एकाडेमीको ममा जानुभयो भने त्यहाँ भिजनको कुरा छ कि। सो हामीले के भनेका छौँ भने राष्ट्रिय आवश्यकता र निर्वाचन क्षेत्रको जनअपेक्षालाई सम्बोधन गर्ने गरी ब्लुप्रिन्ट बनाउने कुरालाई पनि हामीले 30%को भ्यालु दिइरहेछौँ कि। सो कुनै व्यक्तिले चाहिँ प्रपर भिजन देखाउन सक्छ भने त्यो पनि फेरि एलिमेन्ट त हो नि त। सो कलेक्टिभली यस्तो बनाउन खोजेको के हो भने पार्टीभित्र योगदान गर्ने साथीहरूको पनि राइट कुराको चाहिँ मार्किङ होस्, पार्टीभन्दा बाहिरबाट कोही ल्याटरल इन्ट्रीको थ्रु कोही गजबको मान्छे आउँछ भने उसको व्यक्तित्वले पनि के गरोस् त अप्ठ्यारो नमानोस्। सो that ultimately त राजसभाबाट जाने उम्मेदवारले पनि कन्ट्रिब्युट गर्ने भने त बेस्टलाई नै हो नि त। सो त्यो बेस्ट क्यान्डिडेट कसरी जान्छ भन्ने मानक बनाएको हो। यसमा फेरि अघि मनिषजीले भने जस्तो यो त एउटा गतिशील दस्तावेज भएको कारणले चाहिँ यसमा त परिवर्तन त अवश्य छँदैछ।
सुझाव सुधार।
तपाईँहरूले नै हामीलाई यो डकुमेन्टमा यो चिज चाहिँ थप्न पाए हुन्थ्यो, यो चिज चाहिँ घटाउन पायो भन्ने कुरा भनिदिनु भयो भने 84को चुनावका लागि त फेरि अझ बेटर डकुमेन्ट बनाउन त हामीले पाइ पनि हाल्छौँ।
अर्को अन्त्यमा एउटा अनुरोध, यो एउटा नयाँ हामीले गर्न लागेको अभ्यास हो। यो कोर्टको खल्तीबाट मध्यरातमा नेताहरूले उम्मेदवारको नाम निकाल्ने भन्दा पनि सबैजनाले विधिवत रूपमा त्यसलाई जस्टिफाई गर्न सकिने हिसाबले उम्मेदवार चयन होस् भन्ने कुरा हो। नेपालको राजनीतिमा उम्मेदवार चयन विधि यो सबै सुध्रियोस् भन्ने चाहनुहुन्छ भने तपाईँ माझबाट हामी हाम्रो पार्टीबाट उम्मेदवार भए तापनि नभए तापनि, हामीलाई मत दिए तापनि नदिए तापनि नेपालको राजनीतिमा उम्मेदवार चयन विधि सुध्रियोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँहरू पनि फिडब्याक दिनुहोस्, हैन? यसमा उम्मेदवारले मात्र फिडब्याक दिने भनेर नकुरेर तपाईँलेहरूले पनि फिडब्याक दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
मैले एउटा मेजर कुरा मैले भन्न बिर्सेँ यसमा। त्यो हजुरले प्रारम्भिक निर्वाचनमा हामीले एउटा अप्सन के राखेका छौँ भने नोटा भनेर राखेका छौँ कि। जस्तो मानौ 5 जस्तो रूपन्देही 3 का लागि चाहिँ मनिषजी, विपिनजी र दीपकजी चाहिँ क्यान्डिडेट बन्नुभयो, तर त्यहाँका साथीहरूलाई के लाग्यो भने यो तिनवटा नै ठिक छैन भन्ने लाग्यो भने तिनजनालाई नै भोट नहालेर नन अफ the above भन्ने अप्सनमा पनि भोट हाल्न मिल्छ। यदि त्यो नन अफ the above चाहिँ सबैभन्दा बढी भोट आयो भने हामी तिनजना क्यान्डिडेट नै के हुन्छौँ त त्यो क्यान्सल हुन्छौँ भन्ने अप्सन पनि हामीले हाम्रो यो प्रारम्भिक निर्वाचनमा राखेका छौँ।
क्यान्सल।
सो that सकेसम्म एकदमै विधिमा हाम्रो जहिले पनि उद्देश्य सचिवालयमा हामी गफ गर्छौँ, यो विधिबाट उम्मेदवार छानिँदै गर्दाखेरि नछानिने उम्मेदवारले पनि के भन्न सकोस् भने वाह क्या गजबको उम्मेदवार छानियो, म चाहिँ यो चोटिका लागि चाहिँ अलिकति मेरो नम्बर पुगेन भनेर चाहिँ मजाले भन्न सकोस् भन्ने चाहिँ यो विधिको चाहिँ उद्देश्य हो।
कति समय लाग्ला उम्मेदवार छनौट गर्नलाई?
उम्मेदवार छनौट गर्नका लागि आज हामीले यो विधि पब्लिक डोमेनमा सार्वजनिक गरेका छौँ। हामी चाहन्छौँ 2-4 दिनसम्म चाहिँ यो टपिकमा चाहिँ पब्लिकमा डिबेट पनि होस्, एडभाइसहरू पनि आओस्। त्यसपछि हामी 2-4 दिनमै एक नेक्स्ट विकमा चाहिँ हामी हाम्रो रूपन्देही 3 को चाहिँ टाइमलाइन, उम्मेदवार छनौट गर्ने टाइमलाइन हामी सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक भएपछि हजुरहरूले कुन कुन विधि कहिले कहिलेसम्म सकिन्छ भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ।
यो आज हामीले तपाईहरूमा पस्केका छौँ, तपाईहरूले पनि सुझाव दिनुहोला र सार्वजनिक रूपमा यसमा के कस्तो धारणा, अभिमत, सुझाव, सरोकार आउँछ त्यो कुरा हामी सम्भवतः एक हप्ता कुर्नेछौँ। त्यस पश्चात यसको प्रक्रिया सुरु गर्नेछौँ र प्रक्रिया सुरु गर्दै गर्दा यसको टाइमलाइन सहित कहिले कुन चरणमा पुगिन्छ भनेर टाइमलाइन सहित हामी सार्वजनिक रूपमै यसको कार्यविधि गर्ने भएकोले तपाईहरूले अपडेट पाइ नै हाल्नुहुन्छ। अब यो विषयमा अरू केही प्रश्न छैन भने हामी हस्ताक्षर अभियानको विषयमा छलफल गर्न चाहन्छौँ र हस्ताक्षर अभियानका प्रमुख हामी दीपक बोहराज्यूलाई केन्द्रबिन्दुमा आउन अनुरोध गर्दै